ल, आज चाहिँ हाम्रो third day of our class and we are starting our session today. अनि हिजो चाहिँ हामीले थोरै क्वेसन्सहरू डिस्कसन गरेका थियौँ। अब त्यहीसँग रिलेटेड अरू क्वेसन्सहरू म अहिले गराउँदैछु है। ल, फर्स्टमा डिले नगरिकनै ल यो क्वेसनलाई चाहिँ सल्भ गरौँ है त। हिजो मैले यो गर्न दिएको थिएँ हजुरहरूलाई। पहिला चाहिँ के बनाउने भन्दा profit and loss appropriation account बनाउनु पर्यो फर्स्टमा, ठिक छ। केही प्रब्लम भयो भने रेज ह्यान्ड अप्सन युज गर्न मिल्छ है। यसरी स्क्रिनमा नलेख्नुहोस्। Profit and loss appropriation account है, यसरी स्क्रिनमा लेखेपछि म क्लासबाट निकालिदिन्छु है। Of Sheetal Company Limited, Sheetal Company, अथवा यसलाई ब्यालेन्स सिटको लागि हामीलाई स्पेस पुग्दैन, यसलाई मैले यो साइडमा गर्छु ल। Profit and loss appropriation account of Sheetal Company Limited for the year ended December 31st, 2022. अब यति भइसकेपछि अब हामीले फर्मेट बनाउन सक्छौँ। Particulars, debit amount, particulars, credit amount है। अब हजुरलाई केही कन्फ्युजन भयो भने रेज ह्यान्ड अप्सन पनि युज गर्न सक्नुहुन्छ है। फर्स्टमा त हामीले प्रफिट एन्ड लस अकाउन्टबाट आएको यो नेट प्रफिटलाई चाहिँ नै राख्नु पर्यो फर्स्टमा है। फर्स्टमा के गर्नु पर्यो? By net profit BD, by net profit BD कति भयो त? 2 लाख। आयुष्मा लामाले मेरो आवाज सानो आइरहेछ भन्नुभएको छ। सबैलाई त्यस्तै इस्युज भएको हो कि आयुष्मालाई मात्रै हो? प्लिज भनिदिनुहोस्। मेरो आवाज ठिक छ भने ठिक छ लेखिदिनुहोस्, नत्र आयुष्मालाई मात्रै मेरो आवाज सानो आएको हो भने, सबैलाई आएको सानो आएको भने चाहिँ म फिक्स गर्छु। सुजिताले ठिक छ भन्नुभएको छ। आयुष्मा हजुरको केही इस्युज होला, एकचोटि चेक गर्नुहोस् है। अब नेट प्रफिट बिडी भयो। नेट प्रफिट भइसकेपछि हामीले यो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टलाई चढाउँछौँ। के भनेर चढाउँछौँ? बाई ब्यालेन्स बिडी भनेर, बाई ब्यालेन्स बिडी भनेर यो यहीँ दिएको कुरा 50,000लाई यहाँ चढाउँछौँ। अब 50,000 आइसकेपछि अब हामी डेबिट साइडमा आयौँ। डेबिट साइडमा टु के गर्नु पऱ्यो त यहाँ फर्स्टमा general reserve to Manisha don't write, to general reserve भयो। जेनरल रिजर्भ कति छ त भन्दा हाम्रो 20,000 छ हेर्नुहोस्। त्यसपछि to propose dividend, to propose dividend. अब मेजर कुरा चाहिँ यहाँ के भनेको छ त 10% मात्रै भनेको छ। How to calculate propose dividend? Propose dividend कसरी क्यालकुलेट गर्ने? प्रपोज डिभिडेन्ड कसले पाउने हो भन्दा सेयर होल्डरहरूले, त्यही भएर इक्विटी सेयर क्यापिटलबाट क्यालकुलेट हुन्छ। 10% of 3 lakh, 10% of 3 lakh, 10 by 100 of 3 lakh gives 30,000. So proposed dividend is 30,000. हेर्नुहोस्, working note is very important, okay? Working note छुट्टै नगर्ने भए यसरी 10% of 3 lakh भनेर चाहिँ लेखिदिनुपर्छ है। यति लेख्यो भने चाहिँ बुझिन्छ। केही पनि नलेखेर सिधै 30,000 लेख्यो भने चाहिँ मार्क्स माइट बी डिडक्टेड है। एक्जामिनरले मार्क्स चाहिँ के गरिदिन सक्छ त? डिडक्ट गरिदिन सक्छ। त्यही भएर don't take the risk, okay? Don't take the risk. के गर्नुहोस्, इन्स्टेड वर्किङ नोट बनाउनुहोस् अथवा वर्किङ नोट नबनाए त्यहाँ मैले कसरी लेखेको छु त्यसरी चाहिँ लेखिदिनुपर्छ, ठिक छ। अब त्यसपछि प्रपोज डिभिडेन्ड भइसकेपछि हाम्रो यो ट्याक्स पेड पनि मैले अस्ति फर्मेट डिस्कसन गर्दा भनेको थिएँ, टु ट्याक्स पेड लास्ट इयरको कति छ? 30,000 छ। अब यता पुग्दैन कि यता पुग्दैन, ब्यालेन्स यतै पुगेन भनेपछि टु सरप्लस कतिले पुगेन ल मलाई भनिदिनुहोस् त। 250 minus 250 minus 2 टूमा 170 जस्तो लाग्छ मलाई, यही नै होला है। टोटल ब्यालेन्स 250 लेखिदिनुहोस् है। टोटल ब्यालेन्स 2,50,000 लेखिदिनुहोस्। सबैको यही त आएको होला नि है, यही आयो भन्ने अज्युम गर्छु। अब ब्यालेन्स मेजर पार्ट यो त अब सबैले गर्नु नै भएको छ। मेजर पार्टमा ब्यालेन्स सिटतिर आयो है त। Balance sheet of Sital Company Limited as on December 31st, 2022. ल अब यति भइसकेपछि फर्मेट बनाउनु पर्यो। सरी, मैले पार्टिकुलर्स लेख्न लागेको छु। We should not be writing particulars. Instead, we should write liabilities and capital amount, assets amount. ठिक छ। My line might not be very straight, very poor at this thing. हजुरले चाहिँ म सँगसँगै फर्मेट चाहिँ बनाउँदै गर्नुहोस् ल। यस्तो गरौँ है, म लाइन नबनाइकनै गर्छु ल। मेरो एकदम पोर फर्म अलिक मिल्दा पनि मिल्दैन राइटिङ प्याडबाट। ल अब फर्मेटमा मैले अस्ति के सिकाएको छु, कसरी याद गर्ने? सुरुमा सेयर क्यापिटल है, त्यसपछि रिजर्भ एन्ड सरप्लस, त्यसपछि सेक्योर्ड लोन, त्यसपछि अनसेक्योर्ड लोन, करेन्ट लायबिलिटिज, अनि त्यसपछि प्रोभिजन्स। यसलाई मैले कसरी याद गर्ने भनेर सिकाएको थिएँ हजुरहरूलाई। फर्स्ट वर्डहरू याद गर्नुहोस् त, SRSUCP भनेको श्याम राति सुत्यो उठ्दा कोरोना पोजिटिभ, यसरी याद गर्ने भनेको थिएँ है। श्याम राति सुत्यो उठ्दा कोरोना पोजिटिभ, ठिक छ, गाह्रो कुरा छँदा पनि छैन। अब यति भइसकेपछि अब फर्मेट भइसकेपछि अब एसेट साइडको पनि बनाइहालौँ हामीले। ल, अब एसेट साइडमा पनि गराइहालौँ है त। Asset side fixed assets, investment, current assets, त्यसपछि लोन्स एन्ड एडभान्स अनि मिसलिनियस एक्सपेन्सेस है। मिसलिनियस एक्सपेन्सेस यो भन्ने के हो त? कसरी याद गर्ने यसलाई? FICLM, यसलाई कसरी याद गर्ने? फटा इन्द्रे करेन्ट लाएर मर्यो। यसलाई यसरी याद गर्नु पर्यो। फटा इन्द्रे करेन्ट लाएर मर्यो। एफ भने फिक्स्ड एसेट, इन्द्रे भनेको चाहिँ नि इन्भेस्टमेन्ट, त्यसपछि सी भनेको करेन्ट एसेट, अनि एल भनेको लोन्स एन्ड एडभान्स है, अनि एम भनेको मिसलिनियस एक्सपेन्सेस। गाह्रो कुरा केही पनि छैन। It's just about making the techniques to memorize it. गाह्रो छैन है। हजुरहरूले आफ्नो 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 तरिकाले आफ्नो आफ्नो टेक्निक्सहरू पनि बनाउन सक्नुहुन्छ। अब फर्स्टमा हामी यहाँ के गर्छौँ? इक्विटी सेयर क्यापिटललाई राख्छौँ है। फर्स्टमा के गर्छौँ त? इक्विटी सेयर क्यापिटललाई राख्छौँ। इक्विटी सेयर क्यापिटल कति छ? 3 लाख छ। त्यसपछि यसमा लेस गर्नुपर्छ एउटा कुरा, which is calls in arrear. Calls in arrear 50,000 छ। अब 3 लाखमा 50 कति भयो? 250 आयो। अब रिजर्भ एन्ड सरप्लसमा जेनरल रिजर्भ नै गइ नै हाल्छ है। जेनरल रिजर्भ कति छ भन्दा यहाँनिर 20,000 छ। जेनरल रिजर्भ 20,000। त्यसपछि सरप्लस पनि आएकै छ क्वेसनबाटै। प्रफिट एन्ड लस एप्रोप्रिएसनमा अकाउन्ट सरप्लस हामीले यहाँ 170 निकालेका छौँ, 170। सेक्योर्ड लोन के होला त भन्दा डिभेन्चरी, लङ टर्म लोन्सहरू पर्छन् यसमा है, 1,50,000। अब अनसेक्योर्ड लोन केही छ त? अनसेक्योर्ड लोन केही पनि छैन, केही पनि लेख्नु परेन। अब करेन्ट लाइबिलिटिज भने accounts payable, accounts payable, accounts payable कति छ भन्दा 85,000, 85,000 accounts payable। अब प्रोभिजन्सहरू, प्रोभिजन्स भने प्रोभिजनमा के पऱ्यो? Propose dividend, propose dividend, propose dividend कति आएको छ त भन्दा हाम्रो 30,000 आएको छ। अब लाइबिलिटी साइडमा जाने कुरा यति नै हो, यस बाहेक अरू केही पनि जाँदैन। अब हामी कहाँ आयौँ त भन्दा एसेट साइडमा प्लान्ट एन्ड मसिनरी फर्स्टमा छ। प्लान्ट एन्ड मसिनरी, पिएनएम भनेको बुझ्नुहुन्छ, प्लान्ट एन्ड मसिनरी भनेको। अनि त्यसपछि अब यहाँ फिक्स्ड एसेट यति नै छ। त्यसपछि अकाउन्ट्स रिसिभेबल भने करेन्ट एसेट्समा जानु पर्यो। अकाउन्ट्स रिसिभेबल कति छ भन्दाखेरि हाम्रो 35,000। एन्ट्रिजहरू याद गर्नुहोस् है। त्यसपछि चाहिँ क्यास एन्ड ब्याङ्क पनि यहीँ जान्छ। क्यास एन्ड ब्याङ्क कति छ? 150,000 छ। र प्रिपेड इन्सुरेन्स एडभान्स पेमेन्टहरू चाहिँ लोन्स एन्ड एडभान्समा आउने भयो। प्रिपेड इन्सुरेन्स कति छ त भन्दाखेरि 20,000 छ। अब यति भइसकेपछि यसमा जाने कुरा लगभग लगभग यति नै हो। अब हामीले के गर्नु पर्यो? टोटल क्यालकुलेट गर्नु पर्यो। ब्यालेन्स सेम आयो भने चाहिँ हाम्रो एन्सर मिल्यो। ब्यालेन्स सेम आएन भने हाम्रो एन्सर बिग्रियो। ल, कति आउँछ ब्यालेन्स मलाई भनिदिनुहोस् त सबैले। कल्स इन एरियर भनेको के हो भन्नुभएको छ सुजिताले। कल्स इन एरियर भनेको चाहिँ सेयर भन्ने च्याप्टर पढ्नु भएको, त्यहाँ चाहिँ पैसा तिर्नुपर्ने, जस्तो सेयर्समा पैसा तिर्नुपर्ने पैसा चाहिँ पेमेन्ट नगरेको भनेको है। 7,05,000 भन्नुभएको छ। ल, मैले 7,05,000 नै लेखिदिएँ। यो राइट भएको छ कि रङ भएको छ सबैले भनिदिनुहोस् मलाई। जस्तो तिर्नुपर्ने सेयरको पैसा नतिरेको भने है कल्स इन एरियर भनेको चाहिँ। ल, यो एन्सर मिल्यो कि मिलेन भनिदिनुहोस् त सबैजनाले। सर, ट्रायल ब्यालेन्समा पनि जेनरल रिजर्भ अनि एडिसनल इन्फर्मेसनमा पनि जेनरल रिजर्भ आयो भने पिएल एप्रोप्रिएसनमा कुनको पैसा राख्नुपर्छ? यसमा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्नुपर्छ, त्यस्तो क्वेसन म गराउँछु है। अहिले हजुर वरि गर्नु परेन। हेलो मिस्टर विराज, अनम्युट गरिदिएको छु मैले, भन्नुहोस् त।
सर।
हजुर।
यो सरप्लस भनेको चाहिँ कसरी आयो त्यो चाहिँ बुझिनँ के।
ए, सरप्लस कसरी आएको बुझ्नु भएन?
यता।
हेर्नुहोस् त, मलाई थोरै ध्यान दिनुहोस् है। यसमा नेट प्रफिट कति छ भन्नुहोस् त, कति छ मिस्टर विराज?
2 लाख छ सर।
2 लाख छ। ब्यालेन्स बिडी भनेको प्रफिट एन्ड लस एप्रोप्रिएसनबाट आएको 50,000 यो भन्ने बुझ्नु भएन?
अँ।
भनेको टोटल कति भयो? 250 भयो।
250।
जेनरल रिजर्भ कति छ? 20।
20।
Proposed dividend 30, tax paid 30, 30 plus 30 plus 20 भनेको कति भयो?
30।
60, 70, 80 भयो। अब 2,50,000 माइनस 80,000 गर्दा 1,70,000 आउँछ। त्यही भनेको सरप्लस हो राजा।
अनि यतातिर अर्को क्रेडिट साइडमा लेख्दाखेरि चाहिँ कसरी लेख्ने? त्यता पनि सरप्लस लेख्ने हो सर?
यता डेफिसिट लेख्ने, यता भएन, एकातिर भएन भयो भने सरप्लस, एकातिर डेफिसिट। मैले फर्मेट लेखाइदिएको छु, हजुरले फर्स्ट क्लासहरू आउनु भएन।
हिजो क्लास छुट्यो सर, अनि तपाईँहरूले त्यो नोट पठाइदिनु, पिडिएफ सिडिएफ पठाइदिनु हुन्न?
त्यो पठाइदिन्छु, च्याप्टर सकिएपछि पठाइदिन्छु ब्रदर।
ए हुन्छ सर।
है, यसको स्क्रिनसट लिनुभयो हुन्छ। हाम्रो क्लास टाइम चाहिँ 5:30देखि 6:30को टाइमिङ हो है।
ए हस्, Thank you sir.
ल ब्रदर, ल अरू कसैलाई यो क्वेसनमा केही प्रब्लम छ कि छैन मलाई भनिदिनुहोस्। कसैलाई केही प्रब्लम छ? Balance sheet related question हामीले एउटा गऱ्यौँ। यदि यसमा प्रब्लम छैन भने म अर्को क्वेसनमा मुभ गर्छु। यो चाहिँ ल यो ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टको क्वेसन रहेछ। योभन्दा पनि अझ फर्स्टमा यो गर्नुहोस्। ल, यो क्वेसन चाहिँ हजुरहरूलाई मैले गर्न दिएँ, trading and profit and loss। ल, trading and profit and loss account। ल, you guys have 5 minutes time to solve this। Raise hand गर्नुभएको छ। ल अभिषेक भन्नुहोस्।
सर, अघि नैको क्वेसन ब्यालेन्स सिटको एकचोटि हेराइदिनु न।
ल ओके ओके, ल भयो अभिषेक?
भयो सर।
ल प्रतिभा ह्यान्ड रेज गरेर रहेछ, के छ इस्यु भन।
सर, हजुरले लाइबिलिटिज एन्ड क्यापिटलको सर्टकट ट्रिक के भन्नुभएको थियो?
के भन्यो, के भन्यो नानु? यो फर्मेट याद गर्नेवाला सोधेको हो। मैले अनम्युट गरिदिएको छु है दुईजनालाई नि। भन्नुहोस् त सतीशजी।
सर।
हजुर।
यो प्रफिट लस एप्रोप्रिएसनमा जस्तै यहाँ सरप्लसको ठाउँमा डेफिसिट आयो भने यो कहाँ हाल्ने हो सर?
यस्तो हुन्छ राजा, डेबिट साइड हो भने सरप्लस लेख्ने,
हजुर।
क्रेडिट साइड हो भने डेफिसिट लेख्ने।
होइन सर, यो जस्तै पिएल एप्रोप्रिएसनमा होइन, क्रेडिट साइडमा डेफिसिट आयो भने यो ब्यालेन्स सिटमा कहाँ हाल्ने हो?
डेफिसिटलाई हामी मिसलिनियसमा।
ए हस् हस्।
अस्ति मैले फर्मेट लेखाइदिएको छु, म यो लास्टमा क्लास सक्ने बेलामा फर्मेटमा फेरि देखाइदिन्छु सरलाई।
ए हुन्छ सर।
है। ल अर्को क्वेसन गरौँ है अहिलेलाई।
ल, यो क्वेसन गर्नुहोस् त। मैले 5 मिनट्स टाइम दिएँ है हजुरहरूलाई।
सर।
उमङ्गले रेज ह्यान्ड गर्नुभएको हो। उमङ्ग, मैले हजुरलाई अनम्युट अप्सन दिएको छु।
सर।
हजुर।
यो क्वेसन अलिक सानो देखाएको छ, बुझिरहेको।
सानो देखिरहेछ। ल, मैले अलिक ठुलो बनाइदिन्छु, ल रोक्नुहोस् है। ल, अब देखियो? सल्भ गर्नुहोस् त। ल, 5 मिनट टाइम छ है हजुरहरूलाई। सिङ्गल फर्मेटमा गर्नुहोस् है, सिङ्गल फर्मेटमा गर्नुहोस्। ट्रेडिङ र PL, trading plus profit and loss account, दुईवटा फर्मेट बनाइराख्नु पर्दैन। मैले पर्सेन्टेजवाला क्वेसन गराउन खोजिरहेको थिएँ हजुरहरूलाई।
केही कन्फ्युजन भएर रेज ह्यान्ड गर्न सक्नुहुन्छ।